दर्शकवृन्द, आज हामी नेकपा एमाले र माओवादी केन्द्रभित्रको पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरण बारेको थप चर्चा गर्दैछौँ। सुरुमा लागौँ माओवादी केन्द्रभित्र भइरहेको गतिविधिबारे। जेनजी आन्दोलनले पुराना पार्टी र तिनको नेतृत्वको औचित्य नै नरहेको भन्दै पुनर्गठनको बहस चलिरहेका बेला नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नै मागेको कुरा बाहिर आएको छ। पार्टीभित्र केही समयदेखि रूपान्तरणको कुरा गर्दै आएका शर्मा जेनजी आन्दोलनपछि नेतृत्वको औचित्य नरहेको निष्कर्षमा पुगेका हुन्। जेनजी युवा आन्दोलनले सकारात्मक सन्देश दिएकाले पार्टी नेतृत्व अब परिवर्तन हुनुपर्ने शर्माको धारणा रहेको छ। यस विषयमा उनले पार्टी पंक्तिमा छलफल समेत चलाउन सुरु गरिसकेका छन्। छलफलमा सहभागी एक कार्यकर्ताले नेता शर्मासँगको भनाई उद्धृत गर्दै भने, जेनजी आन्दोलनले थिग्रिएको भ्रष्टाचारयुक्त राजनीति र संस्कृतिमाथि प्रहार गरेको छ। नयाँ नेतृत्व खोजेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अहिलेको परिस्थितिमा पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ, शर्माको भनाइ छ। भ्रष्टाचार र सुशासनका मागसहित जेनजी युवाहरूले सामाजिक सञ्जाल मार्फत अभियान चलाएर भदौ 23 गते काठमाडौँमा प्रदर्शन आयोजना गरेका थिए। माइतीघर तर्फबाट बानेश्वरतर्फ प्रस्थान गरेको युवाहरूको जुलुस नयाँ बानेश्वरको प्रहरी घेरा तोड्दै संसद भवन पुगेपछि हिंसात्मक बनेको थियो। त्यसको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य समेत भएका थिए। जताततै आगजनी र झडप भएपछि नेपाली सेनाले राष्ट्रपति रामचन्द्र पौडेलसहित प्रधानमन्त्री केपी शर्मा ओली र सबैजसो राजनैतिक दलका शीर्ष नेता तथा मन्त्रीहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको थियो। जेनजी आन्दोलनपछि मङ्गलबार पहिलो पटक सार्वजनिक भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी केन्द्रीय कार्यालय अवलोकन पनि गरेका थिए। पार्टी शीर्ष नेताहरूको कार्यशैली, जीवनशैली र नेतृत्वमा प्रश्न उठाउँदै आएका जनार्दनले जेनजी आन्दोलनले लोकतन्त्र, नेतातन्त्र, कमिसनतन्त्र, दलालीकरणका सबै पाटापक्ष उजागर गरेकाले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने बाटो खोलेको जनाएका छन्। त्यसैले वर्तमान सरकारलाई सहयोग गर्दै निर्वाचनमा जाने वातावरण बनाउनु पर्नेमा उनले जोड पनि दिएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने निर्णय गरिसकेको छ। जनार्दनले पार्टीभित्र सम्पत्ति छानबिनबारे विगतदेखि राखिएको माग कार्यान्वयन गर्न स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्नुपर्ने जनाएका छन्। उनले जेनजी आन्दोलनबारे गरेको संश्लेषण र विगतदेखि पार्टीमा उठाउँदै आएका मागबारे पुनः पार्टी पंक्तिमा छलफल थालेका छन्। उनले गत साउनमा बसेको केन्द्रीय समिति बैठकमा पनि प्रचण्डमाथि प्रश्न उठाएका थिए, तर त्यसलाई बहुमतले अस्वीकृत गरिदिएको थियो। प्रचण्ड पक्षले भने जनार्दनमाथि पार्टीमा अराजक मचाएको आरोप लगाउँदै आएका छन् र लगाइरहेका छन्। जेनजी आन्दोलनबारे जनार्दनको संश्लेषण र आगामी बाटो यस्तो रहेको छ। नम्बर 1, जेनजी आन्दोलनले थिग्रिएको भ्रष्टाचारयुक्त राजनीति संस्कृतिमाथि प्रहार गरेकाले त्यसको सकारात्मक संश्लेषण गर्नुपर्छ। नम्बर 2, यसले दलतन्त्र, नेतातन्त्र, कमिसनतन्त्र र दलालीका सबै पाटा पक्ष उजागर गरेकाले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने बाटो खोलेको छ। नम्बर 3, वर्तमान सरकारलाई सहयोग गर्दै निर्वाचनमा जाने वातावरण बनाउनुपर्छ, शर्माले भनेका छन्। यस्तै नम्बर 4, पार्टीभित्र सम्पत्ति छानबिनबारे विगतदेखि राखेको माग कार्यान्वयन गर्न स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्नुपर्छ। त्यस्तै गरी नम्बर 5 मा भनेका छन्, 2046 सालपछि पदमा बसेका सबै क्षेत्रका निवृत्तहरूको सम्पत्ति छानबिन र जेनजी आन्दोलनमा जनधनको क्षतिबारे उच्चस्तरीय आयोग बनाउन अहिलेको सरकारसँग माग गर्नुपर्छ। नम्बर 6, पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ। नम्बर 7 मा के छ भने नेतृत्व निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचितको मोडेलमा जानुपर्छ। नम्बर 8, कुन पदमा कुन व्यक्ति कतिपटक बस्ने भन्ने ठोस र स्पष्ट नीति बनाउनुपर्छ। नम्बर 9, वर्तमान निर्वाचन प्रणाली अन्त्य गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत संसद निर्माणका लागि राजनैतिक बहस प्रारम्भ गर्नुपर्छ। नम्बर 10, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरालाई जोडदार रूपमा उठाउनुपर्छ। नम्बर 11, पार्टीभित्रका दलित महिलाका समस्याहरू समाधानका लागि स्पष्ट दृष्टिकोण निर्माण गर्नुपर्छ। यस्तै गरी शर्माले 12 नम्बरमा राखेका छन्, सांस्कृतिक विचलन, यौन अराजकता जस्ता घटनाक्रमको छानबिन गर्नुपर्छ। नम्बर 13, शहीद, बेपत्ता परिवार, घाइते योद्धा तथा अशक्त र वृद्ध वृद्धाहरूको संरक्षण सम्बन्धी नीति तय गर्नुपर्छ। नम्बर 14, श्रम र आर्थिक उत्पादन सम्बन्धी पार्टीको नीति, योजना र कार्यक्रम मार्फत सबैलाई स्वरोजगार बनाउन अभियान सुरु गर्नुपर्दछ। नम्बर 15, राष्ट्रियता गम्भीर सङ्कटमा रहेकाले राष्ट्रियताको रक्षाका लागि सतर्कतापूर्वक पार्टी पङ्क्तिलाई सचेत गराउनु पर्दछ अथवा सचेत राख्नुपर्छ। नम्बर 16, उपयुक्त लक्ष्य पूरा गर्न सो अनुसारको सङ्गठन बनाउनुपर्छ भनेर माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रस्ताव नै राखेका छन्। अब हामी एमालेतर्फ लाग्छौँ। महासचिव शङ्कर पोखरेलले प्रस्तुत गरे एमाले सफल बनाउने 8 काम भनेर समाचार प्रकाशित भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले परिवर्तित राजनैतिक परिस्थितिमा आफ्नो पार्टी पंक्तिले मनन गर्नुपर्ने कुरा 8 बुँदामा सार्वजनिक गरेका छन्। महासचिव पोखरेलले बुधबार आफ्नो पार्टीले खेल्नुपर्ने भूमिका बुँदागत रूपमा उल्लेख गरेका हुन् र उनले अहिलेका चुनौती र समस्या समाधान गर्न सफल भइने दावी पनि गरेका छन्। एमाले महासचिव पोखरेलले लेखेका छन्, हामीले मनन गर्नुपर्ने कुराहरू: नयाँ पुस्ताको आकांक्षा, माग र बलिदानको सम्मान गरौँ। त्यसको आवरणमा गर्न खोजिएका प्रतिगमनकारी हरकत र विध्वंसको विरोध गरौँ। नयाँ पुस्ताको विश्वास जित्ने गरी पार्टी गतिविधि अघि बढाउँ। जनतासँगको सम्बन्धलाई जीवन्त र घनिष्ठ बनाऊँ। जनपक्षीय जीवनशैली र आचरणमा जोड दिउँ। आन्तरिक एकतामा जोड दिउँ। पार्टी पंक्तिको मनोबल उच्च बनाऊँ। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि जागरुक बनाऊँ र बनाऊँ। लोकतान्त्रिक शक्तिहरूसँगको सम्बन्ध र सहकार्यमा जोड दिउँ। यति गरेपछि जबजको जगमा उभिएको एमाले र आन्दोलन वर्तमानका सबै चुनौती सम्बोधन र समाधान गर्न सफल हुने दावी महासचिव पोखरेलले गरेका छन्। यही भदौ 23 र 24 गते जेन्जीको नेतृत्वमा भएको आन्दोलनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गराएको छ। साथै नयाँ सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा गरेका छन्। कार्की नेतृत्वको नागरिक सरकारमा अहिलेसम्म रामेश्वर खनाल अर्थमन्त्री, ओमप्रकाश अर्याल गृह तथा कानुन मन्त्री, कुलमान घिसिङ सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। अर्यालले 2 र घिसिङले 3 मन्त्रालयको जिम्मेवारी पाएका छन्। जेन्जी आन्दोलन उग्र बनेपछि भदौ 24 गतेदेखि नेपाली सेनाको सुरक्षामा रहेका पूर्व प्रधानमन्त्री ओली अझै पनि सार्वजनिक हुन सकेका छैनन्। तर एमाले भित्र कार्यवाहक पनि दिन तयार छैनन् पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली। गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओली अहिलेसम्म सार्वजनिक भएका छैनन्। नेताहरूले ओली सैनिक ब्यारेकमा रहेको जवाफ दिने गरेका छन्, तर कुन ब्यारेकमा छन् र कहिले सार्वजनिक हुन्छन् भन्ने जानकारी दिएको छैन। ईश्वर पोखरेललाई फोन गरेरै केपी ओलीले आफू निस्किएपछि मात्रै बैठक राख्ने जानकारी दिनुभएको छ। स्रोत भन्छ, ओलीको फोन आएपछि ईश्वर पोखरेल पनि हच्किनुभयो, नत्र उहाँ स्वत कार्यवाहक हुनुपर्ने हो।